राज संस्था पुनर्स्थापना हुन्छ, जनमत सङ्ग्रहमा जानुपर्छ, चुनाव अगाडि नै तपाईँले भन्दै आउनुभयो। अन्तत तपाईँको चाहना पुरा नगरिकन सुशीला नेतृत्वको सरकार चुनावमा होमियो होइन, कसरी लिनु भएको छ भन्नुहोस् त? यसले निकास दिन्छ बोल्नु, तपाईँले त निकास दिँदैन, चुनाव गर्नुको कुनै औचित्य छैन भन्दै आउनु भएको थियो।
अहिले पनि भदौ 24 गते भएको आन्दोलनको औचित्य के यो निर्वाचनले पुष्टि गर्छ कि गर्दैन? 40 दिन पर्ख्यौँ न अझै पनि, होइन? अहिले चुनाव के को लागि र किन भइराखेको छ भन्ने कुरा पहिले त्यो बुझौँ, होइन? तपाईँले चाइना, रसिया र भारतको कुरा गर्नुभयो, होइन? तपाईँ कुनै फुटबल म्याच हेर्नुहुन्छ, लास्टसम्म नहेरिकन तपाईँ जब त्यस बेला उठ्नुहुन्छ जब एउटा टिमले 12-15वटा गोल हालेपछि अब टाइम छैन, अब हार्यो भनेर हुन्छ। अहिले त म्याच भर्खर सुरु भएको छ। अहिले भर्खर कोही बालेनले चढेको गाडीको विषयमा कुरा गरिराखेका छन्, कोही अझ पनि एउटा अभियान चलाएर रविलाई निष्कलङ्क भन्नलाई चाहिँ कोसिस गरिराखेका छन्। यो सबै चिज खुल्छ। बालेनकै गाडी कसको भन्ने कुरा त आज खुलिसक्यो। त्यो एउटा व्यापारीको हो। त्यो व्यापारी, अब म चाहिँ त्यो भन्दिनँ, त्यो तपाईँहरू भन्नुहोला, एउटा व्यापारीको हो।
करेन्ट चाउचाउका मालिक।
त्यो व्यापारीमाथि कर छलीको मुद्दा छ, अरू पनि विभिन्न मुद्दा छ। त्यो तराईवासी हो, होइन? त्यो मान्छेले गाडी दियो त किन दियो? ल भन्नुहोस्, त्यो बुलेट प्रुफ गाडी होला, केही हुँदैन भनौँ, तर आगो त लाग्छ होला नि त्यो गाडीमा पनि। त्यो गाडी 4.5 करोडको भन्छन् अहिले, तपाईँहरू 6 करोड, 8 करोड, 9 करोडको हल्ला आएको छ। तर आज हाम्रा नेसनल टिभीमै यस विषयको कुरा आएको छ। यो 4 करोड चान्चुनको रहेछ, 4.5 करोडको हाराहारी, 4.5 करोडको गाडी अहिलेको यस्तो भोलेटाइल चुनावमा, अहिलेको चुनाव शान्तिपूर्वक हुँदैन, त्यो त सबैलाई थाहा छ। जस्ता किसिमका अभिव्यक्ति आइराखेका छन्, जस्ता किसिमका भिडियो आइराखेका छन्, यस्ता भिडियो आउने, यस्ता अभिव्यक्ति आउने चुनाव शान्तिपूर्वक हुन्छ त?
हुँदैन शान्तिपूर्ण।
कुनै कार्यक्रमको कुरा पो गर्यो भने शान्तिपूर्वक आउँछ। त त्यो गाडी त जल्छ होला नि त। त्यो नेताले, त्यो व्यापारीले चाहिँ किन दियो होला? हामीले सिधा हेर्दाखेरि के देखिन्छ भनेदेखि उसले भोलि बालेन प्रधानमन्त्री भयो भने त्यो 4.5 करोड के म 4.5 अरब कमाउँछु, त्यो गाडी जले जलोस् भन्ने एउटा मेन्टालिटी त त्यो त क्लियर छ कुरा। तर त्योभन्दा भित्र लुकेको चिज के छ भनेदेखि यहाँ एन्टी मोदी सरकार खोजेको छ भन्ने कुरा त म त बारम्बार भनिराखेकै छु नि त। एन्टी मोदी सरकार कसले खोजेको छ?
तर गलत साबित भयो क्या तपाईँको भनाइ?
तपाईँ म्याच त सिद्धिन दिनुहोस्, म्याच त कहाँ सिद्धियो?
म्याच सकिएको छैन।
सुरु नै भएको छैन, भर्खर भर्खर त तपाईँको नाम अहिलेसम्म हिजो मात्रै पाएका अरे चुनाव चिन्ह, अब त फिल्डमा ओर्लिनु त गगन अहिले जाँदैछ, हो कि होइन?
हो हो।
यो अहिलेसम्म म्याच सुरु हुनुभन्दा पहिले तपाईँहरू प्र्याक्टिस गर्छ नि, त्यो प्र्याक्टिस मात्रै हो, अब सुरु हुँदैछ।
हो हो।
कसरी सुरु हुँदैछ? गाडीको कुरा आयो, होइन? त्यो व्यापारीलाई भारतको विपक्षी दलहरूले प्रेरित गरेको हुनुपर्छ यो गाडी दिनको लागि, पछि तिमीहरूले यसको फाइदा पाउँछौ भनेर। त्यो व्यापारीलाई पनि 100% त ग्यारेन्टी छैन होला नि बालेन नै प्राइम मिनिस्टर हुन्छ भन्ने कुरा छ त, कसैलाई पनि छैन नि त।
छैन।
भनेपछि किन दियो त, होइन? त्यो विदेशी के अरे भारतको विपक्षी दललाई कसले सपोर्ट गरेको छ? ट्रम्पले सपोर्ट गरेको छ। ट्रम्पले अस्ति स्विजरल्यान्डको डाभोसमा चाहिँ India is a dead country, dead economy and a second tier government भनिदियो। भनेपछि त्यही चिज राहुल गान्धीले टिपेर चाहिँ अहिले प्रचार गरिराखेको छ। अनि त्यो शक्तिले त्यहाँ भनिदियो या मोदीले भनिदियो भनेदेखि त यहाँ जसले जे पनि दिन्छ नि, घरै पास गरिदियो भने घरै पास गरिदिन्छ, गरिदिन्छ कि गरिदिँदैन भनेपछि यो इन्टर्नल पावरले दिएको होइन, यसले प्रमाणित गर्दैछ भन्दैछु। आज म सुन्दै थिएँ, एकजना हाम्रो अभियन्ता हुनुहुन्छ, उहाँ निकै प्रखर बोल्नुहुन्छ पनि, उहाँ बिचरालाई सुरुदेखि अहिलेसम्म रविलाई निष्कलङ्क साबित गर्नु बाहेक अर्को काम छैन उहाँलाई। उहाँले अहिले हिजो गगन कङ्ग्रेसबाट प्रधानमन्त्रीको उम्मेदवार डिक्लेयर भए होइन, अब उहाँले सुरु गर्नुभयो गगनको मतलब कमजोरीहरू या जे जे छ एमसिसीकै कुरा निकालेको छ, त्यो म नाम लिन्न, मेरो काम होइन त्यो, होइन।
हो। युवराज सफलको कुरा गरिदिनुहुन्छ तपाईँले।
त्यो एमसिसीको कुरा गर्दै हुनुहुन्छ, चार पाटे मोड्ने कुरा गर्दै हुन्छ, कागज हल्लाको कुरा गर्नुहुन्छ। के दुनियाँ यति बेकुफ छ? अहिले रविको चिट्ठा किन खोलेको छैन मान्छेले भनेदेखि रविलाई त ओभर स्याडो गरिसक्यो नि बालेनले। अब स्वतन्त्र पार्टी रविको कन्ट्रोलमा छ भन्ने ठानेको छ तपाईँले?
बालेनले कब्जा गरिसक्यो नि।
गरिसक्यो नि, त्यो शक्तिले कभर गर्छ, त्यही शक्तिले रविलाई अगाडि बढाएको। यहाँ हामीहरू बोल्ने मान्छेहरूको पनि कुनै न कुनै विदेशी शक्तिसँग कनेक्सन छ कि छैन त्यो तपाईँहरूले खोज्नुपर्ने कुरा हो। श्यामबहादुरले बोल्दा नेपालको राजनीतिको लागि बोलेको छ कि नेपालीको लागि बोलेको छ कि भारतीयको लागि बोलेको छ कि चाइनिजको लागि बोलेको छ? तपाईँहरूकै उसमा मैले इन्टरभ्यू दिँदाखेरि मलाई इन्डियन दलाल भन्थे, अब बिचरा थाके किनभने प्रमाणित गर्न सकेन। अब अहिले अहम प्रश्नहरू त आउनै बाँकी छ। तपाईँ के गर्नुहुन्छ, जाँच दिन जाँदाखेरि हो कि होइन, तपाईँ हेर्नुहुन्छ आफूलाई सजिलो सजिलो प्रश्न पहिले गर्नुहुन्छ, अनि लास्ट प्रश्नलाई तपाईँले बेसी टाइम बाँचोस् भनेर लास्ट प्रश्न, अप्ठ्यारो प्रश्न, सबैभन्दा बेसी मार्क आउने प्रश्न लास्टमा गर्छ। म पनि जाँच दिएर पढेकै मान्छे हुँ, हो कि होइन? लास्ट प्रश्नहरू त सोध्न बाँकी नै छ नि। लास्ट प्रश्न के हो भनेदेखि नेपालमा शान्ति र स्थिरताको लागि 24 गते आन्दोलन भएको हो, यो व्यवस्था विरुद्ध आन्दोलन भएको हो, यो संविधान विरुद्ध आन्दोलन भएको हो, त्यसको विषयमा बालेन के भन्छ? यो पाथिभरा साथीभराको कुरा छोड्नुहोस्, गाडीको पनि कुरा छोड्नुहोस्, त्यसमा बालेनको भनाइ के छ? हामी सनातनी राष्ट्र हो कि होइन? हो भनेदेखि धर्मनिरपेक्ष हटाएर सनातनी राष्ट्र घोषित गर्न सक्छौ कि सक्दैनौ? त्यो प्रश्न उठ्छ।
होइन, उनले त भनिसक्यो नि सङ्घीयता बेस्ट, संविधान बेस्ट।
अझ तपाईँ मलाई चाहिँ एकछिन सुन्नुहोस्, त्यो बेला आएको छैन भन्दैछु नि त। भोलि गएर तपाईँको यो सिस्टममा चाहिँ के के सुधार गर्नुपर्छ, त्यसको लागि संविधान संशोधन गर्नुपर्छ कि पर्दैन, संविधान संशोधन गर्ने ग्यारेन्टी के छ? 2/3 सरकारले संविधान संशोधन गर्छु भनेर ओली र आर्जुको सरकार बनेको हो कि होइन?
हो।
हामी गर्न सक्दैनौँ भन्यो होइन? यसको जवाब त खोज्छ नि। 78जना मान्छे मार्नेले, 78जना त्यो आन्दोलनले त खायो नि 78जनाको ज्यान, अनि यहाँ एकजना मारेर आफ्नो हातमा सत्ता कब्जा आउँछ भने गर्दैन भनेर तपाईँ पत्याउनुहुन्छ? अस्ति बालेनलाई मार्ने षड्यन्त्र भनेर एउटा भिडियो भाइरल भयो होइन? त्यो केही न केही उद्देश्यले नै बाहिर भएको छ। जसले बाहिर त्यसलाई लिक गर्यो त्यसलाई कसैले प्रेरणा दियो, त्यसै त कोही पनि बौलाएको त छैन होला नि त। त्यसलाई पुलिसले समात्छ। आज दुर्गाकै कुरा लिनुहोस् न, दुर्गाले एउटा भिडियो देखाउँदाखेरि, दुर्गा भनेको दुर्गा प्रसाईको कुरा गरेँ मैले, फेरि दुर्गा सुवेदी भन्नु होला नि, प्रधानमन्त्रीको श्रीमान चाहिँ नभन्नु होला तपाईँहरूले, होइन?
हो, होइन,
उनले एउटा भिडियो देखाउँदाखेरि एक रात भए पनि थुनिनु पर्यो। त्यो भिडियोमा सत्यता थियो भने किन कारवाही गरेन?
सरकारले? त्यो भिडियो फेक थियो भने किन छोड्यो? यी प्रश्नहरूको जवाफ त माग्छ नि त। अरू कसैले पनि मागेन भने दुर्गाको आन्दोलनले त यो प्रश्न उठाइराखेकै छ नि। के मरिसक्यो? दुर्गासँग त तपाईँहरूको कहिलेकाहीँ भेट हुन्छ होला, दुर्गालाई सोध्नुहोस् न कि तपाईँले छोड्नुभयो त यो तपाईँहरूको प्रश्न सोध्न?
अनि उनले त सरकारसँग सम्झौता पनि गरे नि। सरकारले सम्झौता गर्यो, 12 बुँदे सम्झौता गरेको छ। राष्ट्र स्थापना र स्थापनाका लागि पनि सरकार अन्ततः तयार भएर सम्झौता गरिसकेको छ, तर चुनाव पनि गरिराखेको छ।
होइन, चुनावले राष्ट्र संस्थालाई रोक्दैन, सनातनी राष्ट्र डिक्लेयर गर्नलाई पनि चुनावले रोक्दैन। चुनावलाई रोक्ने त चुनाव भाड्नु पर्यो नि। राष्ट्र संस्था स्थापना हुँदाखेरि चुनाव नगर्ने गरी आउँछ होला त। नेपाल सनातनी राष्ट्र डिक्लेयर घोषित गर्नु पर्यो भने 21 गतेको चुनावसँग त्यसको के मतलब? 21 गतेको चुनावले त त्यसलाई त अनुमोदित पो गरिदिन्छ त, गरिदिन्छ कि गरिदिँदैन, हो कि होइन? एउटा कुरा त्यो। अर्को कुरा, यहाँ भारतले खेलेन, चाइनाले खेलेन, रसियाले खेलेन भन्दै हुन्छ, खेलिराखेको छ, तपाईँले थाहा नपाएको मात्रै। आज 24 तारिक हो। अस्ति डाभोसमा युरोपियन युनियनको चेयरम्यान प्रेसिडेन्ट उर्सुला भन्ने महिला छिन्, उनले भारतमा नेक्स्ट विक भनेको 27 तारिक भनेको उसले next week mother of all deals हुन्छ भनेको छ। यस्तो सम्झौता अहिलेसम्म दुनियाँको इतिहासमा भएको छैन भनेको छ। र के भनेको छ भने त्यो व्यापारिक मात्रै हुँदैन, त्यो औद्योगिक मात्रै हुँदैन, त्यो डिफेन्सको पनि हुन्छ, टेक्नोलोजीको पनि हुन्छ। त्यो अहिले हरेक स्फेयरमा, चाहे त्यो स्पेस होस्, चाहे त्यो एनर्जी होस्, चाहे त्यो चाहिँ अहिलेको चाहिँ यो साइबर होस्, त्यो सबैमा हाम्रो हुँदैछ भनेको छ। र 27 तारिक युरोपियन युनियनलाई ट्रम्पले बेइज्जत गर्दा गर्दै पनि आउँदैछ र फ्री ट्रेड एग्रिमेन्ट गर्दैछ। यो कतिको थाहा छ तपाईँलाई? 15,000 करोड डलरको, भनेपछि 1.5 खरब डलरको, 1.5 खरब डलर त्यहाँ इन्भेस्ट हुँदैछ।
जस्तो नि अहिले मुख्य गरी अब यस।
एक मिनट, एक मिनट अघि त्यति भएपछि के हुन्छ? युरोप र भारत एकतिर आयो, त्यसपछि ब्रिक्समा एसोसिएट मेम्बर हुँदैछ। फ्री ट्रेड अस्ट्रेलियासँग गरिसक्यो, बेलायतसँग गरिसक्यो, जर्मनीसँग गरिसक्यो भारतले, प्लस ब्रिक्सको आफ्नो करेन्सी निकाल्दैछ। र भारतमा यो आउने नोभेम्बर, यो वर्षको नोभेम्बरमा ब्रिक्सको सम्मेलन हुँदैछ, त्यसको प्रेसिडेन्सी भारतको छ, भनेको मोदीले त्यसको अध्यक्षता गर्छन्। त्यस बेला युरोप र अस्ट्रेलियाहरू एसोसिएट मेम्बर हुँदैछ। यस्तो बेलामा भारतले चाहेको आधारमा दुनियाँ नाचिराखेको छ, दुनियाँलाई भारतले लिड गरिराखेको छ। भारत र चाइनाले यहाँ के चाहेको? राजनीतिक स्थिरता चाहेको हो, यहाँ शान्ति चाहिएको हो, यहाँ तपाईँको चाहिँ सर्वपक्षीय एउटा सहमति भएन भनेदेखि शान्ति र स्थिरता हुन्छ। यो अहिलेको चुनावले तपाईँलाई राजनीतिक स्थिरता दिन्छ? दिँदैन नि, त्यो त सबैलाई थाहा छ नि। नभए 24 गते किन भयो? 24 गते किन भयो है? अहिले हेर्नुहोस् न, यो षड्यन्त्रै षड्यन्त्रको मा हामी नेपाली पसेको छौँ भन्ने कुरा अस्ति कि हिजो हो, यो गौरीबहादुर आयोगको म्याद 20 दिन थप्यो, थप्यो कि थपेन?
म्याद सकियो,
सक्यो होइन? थप्यो,
सकियो अस्ति सकियो, फेरि अघिल्लो पटक थपेर अस्ति चाहिँ सकियो।
फेरि थपिसक्यो। तपाईँलाई थाहा छ कि छैन? 20 दिन थपेको छ।
20 दिन थपिँदाखेरि 28 गते, 8 गते म्याद थपेको हो, उसको सिद्धिएको 20 दिन थपेपछि 28 गते, माघको 28 गते त्यो आयोगले रिपोर्ट पेस गर्छ। त्यो म्याद थप्नुभन्दा पहिले राष्ट्रिय प्रिन्ट मिडियामा आएको छ, प्रिन्ट मिडियामा यो आयोगको रिपोर्ट सार्वजनिक नगर्नेको लागि म्याद थप हुँदैछ भनेर भनेको छ प्रिन्ट मिडियाले। मैले भनेको होइन, कुनै विश्लेषकले भनेको। म्याद थप भयो 20 दिनपछि भनेपछि 28 गते हो, मध्य चुनाव हुन्छ। अर्को 20 दिन उसले अध्ययन गर्न लगाउँछ, अनि मात्रै उसले बाहिर सार्वजनिक गर्छ नि। भनेको मतलब त्यो रिपोर्ट चाहिँ यो सरकारले सार्वजनिक गर्दैन, त्यो देखिसक्यो। यति हुँदा हुँदा पनि तपाईँहरू बुझ्नुहुन्न, यो यसमा षड्यन्त्र छ भनेर बुझ्नुहुन्न। तर तपाईँ चक्रव्यूहमा नेपाल पसिसक्यो होइन, अभिमन्यु जस्तो भएर।
हार जित कसको हुन्छ ठ्याक्कै भन्नुहोस्।
तपाईँ अहिले कुरा गर्दै जानुहोस् न, आफै कुरा आउँछ नि, किन हतारिनुहुन्छ?
अनि अमेरिका जित्छ कि आरसिबी भने क्या? अमेरिका जित्छ कि आरसिबीको जित हुन्छ नेपालको कन्टेस्टमा?
तपाईँलाई कसले जितोस् जस्तो लाग्छ? तपाईँलाई चाहिँ कसलाई जितोस्?
मैले त त्यसरी भन्न मिलेन।
किन मिल्दैन? तपाईँ प्रश्न सोध्ने, मैले पनि प्रश्न सोध्ने। म त नेपाल जितोस् चाहन्छु।
नेपाल जितोस् त भन्ने भयो, तर भुरा अन्तिममा चाहिँ कसको जित हुन्छ भनेको।
भू राजनीति नेपालको जित हुने बित्तिकै भू राजनीति जित भइहाल्छ। नेपालको जित कहिले हुन्छ? जब एउटा स्थिर व्यवस्था आउँछ, जब शान्ति हुन्छ, जब सुशासन हुन्छ।
सुशासन हुन्छ
त्यो अहिलेको यो पोलिटिक्स भइरह।
भनेको आरसिबीले जित्ने भयो नि तपाईँको निष्कर्ष।
तपाईँ यहाँ आरसिसी जित्ने कुरा नभन्नुहोस् न, तपाईँ स्ट्रिमको अगेन्स्ट खोला तपाईँले तर्नु पर्यो, बेगमा बगेको खोलामा तपाईँ तर्नु पर्यो भने बेगको खिलाफ तपाईँ जान सक्नुहुन्छ? जान सक्नुहुन्न नि। अहिले डभोसदेखि स्विजरल्यान्डको वर्ल्ड इकोनोमिक फोरमभन्दा पहिले G20को मिटिङ भएको थियो साउथ अफ्रिकामा। त्यसमा के भनेको थियो? हरेक देश कमसेमा 5वटा चिजमा चाहिँ आत्मनिर्भर हुनुपर्छ: खान, लाउन, बस्न, पढ्न, शिक्षा र स्वास्थ्य। त्यो गराउने हेतु अहिले मिटिङ हुँदैछ दिल्लीमा, त्यही अनुसारले त्यहाँ एग्रिमेन्ट हुँदैछ। त्यसपछि तपाईँलाई भन्नै बिर्सेँ, तपाईँले बिचमा टोकेर, त्यसपछि अरब लिग भन्ने एउटा बेग्लै सङ्गठन छ। त्यो सङ्गठनमा 22वटा देश छन्, त्यसमा खाडी देश छ होइन, त्यसमा चाहिँ इरान र टर्की बाहेक 20वटा देशको 31 जनवरी, आज 24 हो, 7 दिनपछि भनिदिँदैछु, 31 जनवरी दिल्लीमा मोदीसँग भेट गर्न संयुक्त रूपले आउँदैछ, हो कि होइन? यी सबै मिलेर बिआरसी छँदैछ, ब्रिक्स छँदैछ, युरोप आइहाल्यो, खाडी देश आइहाल्यो, अब बाँकी को रह्यो? अमेरिका र कट्टरपन्थी मात्रै बाँकी रह्यो। यी सबै देश मिलेर चाहिँ तपाईँको चाहिँ 5वटा चिजमा हामी जस्तो तन्नम देश सबैभन्दा लास्ट 10मा पर्छौँ हामी गरिबीमा, हो कि होइन? त्यस्तो देशलाई आत्मनिर्भर बनाउने जुन शक्ति छ त्यसको अगेन्स्टमा हामी जान सक्छौँ? अब जान्छौँ कसरी, हामीले बुझ्ने कुरा यो।
ओके, जस्तो नि अहिले मुख्य गरी प्रचण्ड, केपी ओली, बालेन शाह र गगन थापा प्रधानमन्त्रीको राजेन्द्र लिङ्देन पाँचजना अर्को, यी पाँचजना प्रधानमन्त्रीको उम्मेदवारका रूपमा निर्वाचनमा होमिएका छन्। अब तपाईँलाई के लाग्छ को प्रधानमन्त्री बन्छ अबको चुनावपछि, तपाईँको अनुमान?
म यी 5जना बाहेक कोही बन्छ देख्छु म। यही व्यवस्था यो व्यवस्था, यही व्यवस्था रह्यो भने
यी पाँचजना बाहेक यही व्यवस्था रह्यो भने यी पाँचजना बाहेकको प्रधानमन्त्री हुन्छ।
बाहेक हुन्छ। या अहिले 5वटा प्रश्नको जवाब जसले दिन सक्छ या जसले त्यसको ग्यारेन्टी लिन सक्छ त्यो बन्छ।
शिक्षा, स्वास्थ्य,
त्यो होइन।
घाँस बाँस कपास
नेपाल संविधान संशोधनबाट यहाँ सनातनी राष्ट्र हुन्छ कि हुँदैन?
हिन्दू राष्ट्र,
सनातनी अघि राष्ट्र संस्थाको हामीलाई आवश्यक छ कि छैन?
राष्ट्र संस्था।
तराईको नागरिकता कसले, त्यसको समस्या अघि, यो महँगो व्यवस्था र भ्रष्टाचारीलाई कारवाही गर्ने, यो चिजको ग्यारेन्टी जसले दिन सक्छ त्यही नै प्राइम मिनिस्टर हुन्छ, त्यही नै प्राइम मिनिस्टर हुन्छ।
तर अहिले चर्चामा चाहिँ गगन थापा र बालेन शाह बढी छन्। कहाँ सुध्रिएर गयो, अब गगन थापा प्रधानमन्त्री भनेका छन् कतिपयले, अब बालेन शाह त 100% प्रधानमन्त्री भन्न थाले मान्छेहरूले। यी दुई मध्ये चाहिँ को भन्दा चाहिँ मुलुकलाई हित हुन्छ भन्नुहोस् त?
मैले भनिहालेँ, यो 6वटा प्रश्नको जवाब दिने मान्छे मात्रै हुन्छ।
अनि तपाईँको रोजाइ त हुन्छ नि भने,
त्यो मेरो रोजाइ, म त यो व्यवस्थामा परिवर्तन आएर मात्रै चुनावमा जानुपर्छ भन्ने मान्छे म।
त्यो त व्यवस्थाको कुरा भयो, तर व्यक्तिको हकमा गगन थापा ठिक कि बालेन शाह तपाईँको दृष्टिकोणबाट अथवा तपाईँको रोजाइमा को पर्छ दुईजना मध्ये?
हेर्नुहोस्, बालेन शाहले गगन थापालाई मटियामेट नगरिकन प्राइम मिनिस्टर हुन सक्दैन। मटियामेट भनेको कम्तीमा पनि डेमोक्रेट्सहरूको 80% भोट लिन सक्नुपर्छ बालेन शाहले। अब गगनको के छ भने 80% उसले लिन सक्नुपर्छ, अनि मात्रै प्राइम मिनिस्टर हुन्छ। तपाईँ हेर्दै जानुहोस्, भोलिदेखि सबैका कुरा आउँदै जान्छन्। तपाईँहरूकोमा अरू विश्लेषकले पनि भन्छन्। म त यति विश्वस्त छु कि यो 5वटा प्रश्न, 6वटा प्रश्नको जवाब जुन दिन नेपालमा आउँछ त्यो दिन सही परिवर्तन आउँछ, त्यो म विश्वस्त छु।
नत्र चुनाव गर्दैमा जोसुकै प्रधानमन्त्री पनि भए पनि केही हुनेवाला छैन।
केही पनि फरक पर्दैन। यो सरकार आयो, जसको सरकार आयो भने पनि त्यो छ हप्ता पनि टिक्दैन, 6 हप्ता पनि टिक्दै टिक्दैन।
6 हप्ता पनि टिक्दैन जोसुकै प्रधानमन्त्री होस्।
तपाईँ हेर्नुहोस् न, यहाँ अहिलेको 21औँ सदीमा सबैभन्दा इम्पोर्टेन्ट चिज भनेको समय हो। समय, तपाईँले कुनै चिज पत्ता लगाउनु पर्यो भने एउटा औँलाको टुप्पोले एउटा बटन थिच्दाखेरि तुरन्तै थाहा पाउँछ। तपाईँले बोलेको कुरा एउटा बटन थिचिदिँदाखेरि 7-8 अरब दुनियाँले हेर्न सक्छ। आजको जमाना त्यो छ नि त। त्यसकारण यहाँ एक एक छिनमा भइराखेको छ। ल भन्नुहोस् त, डाभोसमा 120 देशका मान्छे आए, त्यसको केही दिनमै अब दिल्लीमा चाहिँ युरोपियन युनियन आउँदैछ, मैले के अरे ऊ आउँदैछ भने तपाईँको अरब लिगको मिटिङ हुँदैछ, एआईको मिटिङ फेब्रुअरी फर्स्ट विकमा हुँदैछ, त्यसमा 70वटा प्रजातान्त्रिक देशहरूको मिटिङ हुँदैछ। दुनियाँमा यत्रो हलचल भइराखेको छ। तपाईँ बालेनको र हर्कर र होइन, त्यो सुन्नुहोस् न, यी सबै चिजले हामीले हेर्ने एउटै चिज हो, यो दुनियाँको परिवर्तनमा नेपालको अवस्था के हुन्छ होइन, त्यो अवस्था सही तरिकाले हामी अगाडि बढ्नको लागि त्यो नेतृत्व हामीले खोज्नु परेको छ।
होइन, यहाँ त चर्चा तिनीहरूकै छन् त, नेपालमा प्रधानमन्त्रीका उम्मेदवार छन्।
नेतृत्व आएकै छैन। तपाईँहरूले यो 6 जना नाम लिएको यो कुनै पनि प्राइम मिनिस्टर हुँदैन, लङ टर्म प्राइम मिनिस्टर हुँदैन। भइहाल्यो भने पनि 6 महिना 6 हप्ता टिक्दैन त्यो सरकार, टिक्दै टिक्दैन, 6 हप्ता पनि टिक्दैन।
6 हप्ता मात्रै, 6 महिनासम्म त भन्नुहोस्, तपाईँको ठोकुवा हो।
म त्यो चिज भन्दैछु त नि तपाईँलाई, किनभने म भू राजनीति, ए बाबा अहिले मस्कोमा यो शताब्दीको सबैभन्दा बेसी सुन के अरे ऊ पर्यो, हिउँ पर्यो। मान्छेले आफ्नो घर छिर्नको लागि सुरुङ बनाउनु परेको छ, त्यो कसैले कल्पना गरेको छ? भोलि यहाँ चाहिँ यो सबै देश, दुनियाँका सैकडौँ देश, 100 चान्चुन देश एकतिर लागेर ल नेपालमा हामीले यो चाहियो, नेपालबाट यो चाहियो भनेर भन्यो भने कसको तागत? उही भगवान् आए मात्रै हो। भगवान् पनि गलतसँग त कहीँ पनि भगवान्तले पनि साथ दिँदैन।
अब पुराना तीनजना नेतामध्ये देउबा चाहिँ आराम गरेर बस्नुभयो, यद्यपि उहाँलाई टिकट दिएन होला या उहाँले चाहना राख्नु भएन होला, त्यो काङ्ग्रेसभित्रको कुरा भयो, तर उहाँ चाहिँ आराम गर्नुभयो। दुईजना चाहिँ अझै दौडिराखेका छन् प्रधानमन्त्री बन्ने लाइनमा। उहाँहरू दुईजनालाई छान्नुपर्दा तपाईँ चाहिँ तपाईँको रोजाइमा पर्न सक्ने
तपाईँलाई अहिले नै मैले जवाब दिएँ, मेरो रोजाइमा त कोही पनि पर्दै पर्दैन नि।
यी 6 जना छैनन् तपाईँको रोजाइ?
अघि नै भनिसकेँ नि मैले। तपाईँ नाम सोध्नुहुन्छ, मैले नाम भने त तपाईँ अर्कोपल्ट मौकामा आउँदै आउनुहुन्न नि, त्यो नाम खोज्न पनि आउनुहुन्छ होला नि तपाईँ।
त्यसो भए तपाईँले चाहेको आज भन्नुहोस् क्या, तपाईँ अर्को जना तपाईँले चाहेको प्रधानमन्त्री को हो क्या?
म आज किन भन्छु?
त्यसो भए अब एक त राजा भइहाले राष्ट्र अध्यक्षका रूपमा,
म आज किन भन्छु? मेरो काम मिन भाइ नेपालीलाई राजनीति बुझाउनु हो। मेरो काम कसैको साइड लिनु पनि होइन।
अनि तपाईँ जतिको मान्छेले लामो अनुभव छ राजनीतिमा होइन, हरेक किसिमका राजनीति, हरेक व्यवस्था, हरेक व्यक्ति हेर्नु भएको छ, पञ्चायत हुँदै अझ राणा शासनको पनि तपाईँलाई अनुभव छ, त्योभन्दा पछाडि पञ्चायत, त्योभन्दा पछाडि राज संस्था, त्योभन्दा पछाडि गणतन्त्रसम्म आइपुग्दा थुप्रै व्यक्ति, थुप्रै अनुहार, थुप्रै व्यवस्था हेरियो। समग्रमा सबै असफल भए आजका मितिसम्म होइन, यसो टोटल्ली रूपमा। तर अब चाहिँ यो व्यक्ति प्रधानमन्त्री बन्दा ठिक हुन्छ भनेर त भन्न सक्नु पऱ्यो नि त, सुझाव दिनु पऱ्यो नि त तपाईँलाई हेर्ने मान्छेलाई पनि, दर्शकलाई पनि।
त्यो व्यक्ति यो 6 जना बाहेक आउँदैछ त म भन्दैछु त।
को हो भने क्या त्यो, को हुन्छ त्यो?
कृष्ण जन्मिन्छ भनेर कंसलाई आकाशवाणी भएको थियो कि थिएन? सातवाँ सन्तानले चाहिँ तँलाई मार्छ भनेको थियो होइन? उसले सबै मार्यो, सातवाँ सन्तान त वासुदेवले त जमुना पारी लगेर चाहिँ यशोदालाई दिए नि त, दिए कि दिएन? मैले पनि तपाईँलाई आकाशवाणी गरिदिएको, यो 6 जना मध्येबाट कोही पनि प्रधानमन्त्री भयो भने पनि त्यो 6 हप्ता टिक्दैन भन्दैछु नि, त्यो समय नै आउँदैन भन्दैछु। अझै करिब करिब 6 हप्ता त अझै पनि बाँकी छ होला नि त यो चुनाव आउनलाई, 7 हप्ता होला।
भनेको निर्वाचन नहुन सक्छ? निर्वाचन नहुन सक्छ?
त्योभन्दा पहिले परिवर्तन आएर निर्वाचन रोकिन्छ भन्न खोजेको होइन।
निर्वाचन
अहिले तपाईँ एउटा कुरा भन्नुहोस्, 18 गते बोलाएको छ क्यारे दुर्गालाई, हो कि होइन?
हो हो।
त्योभन्दा पहिले भारतमा वर्ल्डमा चेन्ज आयो भनेदेखि अब हिउँ पर्दैछ नेपालमा भनेपछि त हामी सबैले त आफ्नो त जोहो त गर्छौँ होला नि त, कमसेकम तातो लुगा निकाल्छौँ, आफ्ना हिटरहरू निकाल्छौँ। त यहाँ परिवर्तन आउँदैछ, नेपालले पनि तयार भएर बस्नुपर्छ। यी पार्टीहरू आज जे भनिराखेका छन् त्यो परिवर्तन आउँदाखेरि युटर्न हुन्छ। हेर्नुहोस्, युटर्न। आज बालेनले जे भन्दैछ, यहाँ विश्लेषकले जे भन्दैछन्, त्यो परिवर्तन हुँदैछ। त्यो परिवर्तनमा एउटा कडी दुर्गा पनि हो। दुर्गालाई म यहीँबाट तपाईँको यही च्यानलबाट के अनुरोध गर्छु भने तिमीले अहिले हिम्मत नहार, तिमीले उठाएका प्रश्न सही हुन्, अलिकता तरिका गलत हो, तिम्रै प्रश्नको जवाब यहाँ दुनियाँले खोजेको छ, अलिकता फरक हो।
भनेको दुर्गा प्रसाई प्रधानमन्त्री बन्ने प्रबल सम्भावना छ होइन अहिलेलाई?
छैन छैन छैन। त्यो मैले फेरि यहाँ त कस्तो छ भन्नुहुन्छ भने प्रधानमन्त्री भन्नेको चिज त एउटा यस्तो चिज हो कि तपाईँ गएर सिनेमामा टिकट काट्ने बित्तिकै बसेर
राज संस्था आयो भने त अनि चुनाव अगाडि कुनै त्यस्तो उलटफेर भयो भने अथवा तपाईँले भने जस्तो युटर्न भयो भने राजनीति होइन, भूराजनीतिको प्रभावले त्यो अवस्थामा त दुर्गा प्रसाई नै स्टेक होल्डर छन् राज संस्था पुनर्स्थापनाको त।
होइन। संविधान सुन्नुहोस् न, शान्ति र स्थिरता लिएर आउनको लागि तपाईँलाई संविधान संशोधन गर्नुपर्छ। संविधान संशोधन भइदियो भने समस्या त सिद्धियो नि त, हो कि होइन?
हो हो।
दुर्गा बहाना हुन सक्छन्, दुर्गाकै कारणले त्यो चिज भएको हुनुपर्छ। तपाईँलाई पनि मसँग कुरा गर्न एउटा सब्जेक्ट त चाहिन्छ होला नि, कि मैले बोलाउनु पर्यो कि तपाईँले मसँग टाइम लिनु पर्यो। त्यो नभइकन हाम्रो मिटिङ त हुँदैन। त्यस्तै एउटा समय आउँछ, परिस्थिति आउँछ, त्यो अहिले आउँदैछ, तपाईँहरू नआत्तिनुहोस्।
भनेको राज संस्था पुनर्स्थापना हुने सम्भावना टरेको मात्रै हो, यो हटेको चाहिँ होइन होइन?
पहिलेको जमाना भएको भए अघि यहाँ कब्जा हुन्थ्यो होला नेपाल।
सम्भावना टरेको कि सरेको भन्नुहोस् ठ्याक्कै।
परिवर्तनको टरिसकेको पनि छैन, सरिसकेको पनि छैन। त्यो 21 गतेभित्र केही न केही हुन्छ, केही न
अर्को राजनीति उथलपुथल हुने सम्भावना उच्च छ त्यसो भए।
उथल पुथल भनेको फेरि हिंसाको कुरा नगर्नुहोस् न।
होइन, हिंसाको कुरा होइन।
हामीले शान्ति र स्थिरताको बाटोमा नेपाली राजनीति जान्छ। किन जान्छ भने भारतलाई सिक्किम बनाउनु छैन नेपाललाई।
अझै विश्वास छ होइन तपाईँलाई राज संस्था आउँछ भन्ने?
म एउटा साइन्सको स्टुडेन्ट हुँ, म राज संस्था आउँछ भनेको छैन। मैले राज संस्थाको उपयोगिता राजा ज्ञानेन्द्रले भन्नुपर्छ भनेको छु मैले। त्यो जनकपुर गएर
होइन, जनकपुर जाने रे भव्य कार्यक्रम गर्दै हुनुहुन्छ,
बालेनसँग भेटेर हुँदैन, बालेनसँग भेटेर हुँदैन, जनताको मनमा पस्न सक्नुपर्छ।
बालेनसँग भेट भएको कुरा गर्दै हुनुहुन्छ तपाईँ, भेट भयो?
मलाई थाहा छैन त्यो, म यस्ता चिजमा वास्ता पनि गर्दैन। यदि नेपालमा शान्ति र स्थिरता ल्याउनको लागि राज संस्थाको जरुरत छ, त्यो अनुसारको अगाडि बढे ज्ञानेन्द्र भने राज संस्था आउन सक्छ र शान्ति र स्थिरताको विरुद्धमा ज्ञानेन्द्र गयो भने कहिले पनि आउँदैन। त्यो चाहिँ मैले त्यति म त कति सुझाव दिएको छु, यो बोल्नुहोस् यो बोल्नुहोस् भनेर भनिराखेको छु।
उहाँलाई पनि तपाईँको सुझाव हो नि त्यसो भए। सुन्दैनन् क्या तपाईँको कुरा, समस्या त्यो भयो।
अब सुन्दैनन् भनेदेखि उही फेला पर्छ, मेरो गद्दी गएको छैन क्यारे, गएको छ त। म त अब माथि जाने बेला भइसक्यो, मभन्दा 1 वर्ष 1.5 वर्ष कान्छा होलान् ज्ञानेन्द्र, होइन। म बिएससीमा पढ्दाखेरि त ऊ 10 स्ट्यान्डर्डमा पढ्थेँ नि, मभन्दा उमेरमा कम भए पनि पढाइमा त धेरै पछाडि हो नि मभन्दा त। त्यसकारण के छ भने उपयोगिता, मैले भनेको इन्टरभ्यू चलेन भने तपाईँ अर्कोपल्ट आउँदैन, त्यो मलाई थाहा छ, तपाईँलाई पनि थाहा छ। अनि यहाँ शान्ति र स्थिरता आएन भने यहाँ राजनीति नेपाल बाँच्दैन भनेर यो पनि सबैलाई थाहा छ। त किन कुदेको आफ्नो आफ्नो एक थान कुर्सीको लागि?
तर पूर्व राजालाई आफैलाई मतलब छैन, तपाईँले अहिले तपाईँले भन्नुभयो होइन, उहाँलाई त्यति चासो छैन राज संस्थाको विषयमा, राजा फेरि बन्ने कुरामा।
हेर्नुहोस्, मैले भेटेको छैन।
तर तपाईँलाई चाहिँ किन हो, तपाईँ लगायतका व्यक्तिलाई?
मैले चारवटा राजामध्ये नभेटेको राजा ज्ञानेन्द्र मात्रै हो अघि, नभए अरू सबै राजा त्रिभुवनलाई भेटेको छु।
तपाईँले अहिलेसम्म भेट्नु भएको छैन?
मलाई भेट्ने मन पनि छैन, मन पनि छैन अघि। त्यति भएपछि त्योभन्दा बेसी नभनौँ। तर के छ भनेदेखि त्यो संस्थाको चाहिँ यहाँको सभ्यता, आस्था र संस्कृतिको सूत्रमा नेपाललाई पुनर्जागरण गर्ने एउटा व्यक्ति संस्था हुन्छ भन्ने चाहिँ मलाई चाहिँ थाहा छ।
भनेको नेपालमा लामो इतिहास बोकेको, गौरवशाली इतिहास बोकेको होइन, राज संस्थाको बदनाम गराउने पात्र एक ज्ञानेन्द्र पनि हो नि, स्वीकार्नुहुन्छ?
त्यो चाहिँ म त्यो भन्ने काम मेरो, मलाई राज संस्थासँग मतलबै छैन, मलाई राजासँग मतलबै छैन, होइन। मलाई त देशमा कसरी नेपाल बाँचोस्, नेपाल कसरी प्रगति गरोस्, नेपाली भएर हामी किन बाँच्न, कसरी बाँच्न सकौँ। जसरी आज सनातनी भनेपछि दुनियाँभरमा इज्जत छ, त्यसको टाउको हामी हो। हामी यहाँ सनातनीको उन्नति भएको, विकसित भएको ठाउँ हामी हो। तपस्या गर्ने ठाउँ हाम्रो हिमाल हो, त्यो त वेदमा लेखेको कुरा हो। जति सनातनी फिलोसफी, जति पनि साइन्स, जे जे अहिले आइराखेको छ सनातनी सभ्यताको, त्यसको उद्गम स्थल हामी हो। त त्यस कारणले भारतलाई नेपाल आफ्नो स्टेट बनाएर उसलाई सनातनीहरूलाई फाइदा छैन, उसलाई एउटा स्वतन्त्र सनातनी देश चाहिएको छ।
जस्तो अरे अब गगन थापा सरलाई भागे हार्ने डरले भन्छन् मान्छेले, तपाईँ के देख्नुहुन्छ? गगन थापा त जहाँ पनि जित्ने मान्छे।
मैले जिन्दगीमा गगनलाई भेटेकै छैन, देखेको चाहिँ छु है। मेरो काका सुरेन्द्र बहादुर बस्नेतको उसमा मर्दाखेरि होइन, बित्दाखेरिको 12 दिनको काममा मेरो त आफ्नै कान्छो काका हुँदाखेरि वीरेन्द्र बस्नेत अहिले बुद्ध एयरको मालिक भनौँ न होइन, एमडी, उसको साथी रहेछ क्यारे, त्यहाँ देखेको थिएँ। मैले नमस्ते पनि गरिनँ, मलाई मतलब पनि छैन त्यस्तो, मलाई कुनै नेतासँग मतलब छैन। मलाई के छ भनेदेखि यो जिन्दगीको आखिरी अवस्थामा तपाईँहरूले चाहिँ नेपाल भनेर बाँच्न पाउनुहोस्, नेपाल भनेर गर्व गर्न पाउनुहोस्। तपाईँ जस्ता मेरा पनि छोरा नाति पलातीहरूसम्म भइसके मेरा, तिनीहरूको लागि नेपाल बाँचोस् भन्न मात्रै चाहेको।
हो। जीवनको उत्तरार्धमा एकचोटि मन्त्री बन्ने चासो छ कि छैन?
त्यसैले मैले अभियान,
चाह
मैले जवानीमा पाएको मौका अहिले यो उमेरमा के गर्नु?
नबन्ने भने बन्नुहोस् भन्दा पनि नबन्ने।
बिहा त जवानीमा गर्नुपर्छ नि, 80 वर्षको उमेरमा त बिहा गर्दैन होला नि, के गर्छ?
हो हो हो, गर्दैन।
म अहिले उमेरले म रेस्टुरेन्टमा खान्न, रेस्टुरेन्टमा खान्न। किन खान्न? रेस्टुरेन्ट नगएको करिब 25 वर्ष भयो होला मैले। किन भन्नुहुन्छ भनेदेखि आफ्ना नाति नातिनाहरूसँग बसेर बियर खानु, एक दुई पेग विस्की खानु सुहाउँदैन नि। सुहाउँछ त?
सुहाउँदैन।
तपाईँहरूसँग बसेर मेरो यो सेतो कपालमा मैले विस्की खाएँ भने तपाईँहरूले नि हेरेर त्यो बुढो पनि रक्सी खाँदो रहेछ भन्छ।
घरमै त खाने गर्नु भएको छ त्यसो भए अहिले पनि।
खान्छु नि, खान्छु। त्यसैले म चङ्गा छु, हेल्थ छ मेरो, म आफ्नो हेल्थको केयर गर्छु। तर के छ भनेदेखि मेरो काम हेर्नुहोस्, म कति सफल हुन्छु कति सफल हुन्न मलाई थाहा छैन, तर मैले भनेका राजनीतिक कुराहरू पुगिराखेका छन्। आज
पछिल्लो पुस्ताका लागि जीवन उपयोगी छन्।
मैले एउटा अभियान गरेर तपाईँहरूलाई राजनीति बुझाइदिने हो। अहिले जसरी मन्त्री हुनलाई, सांसद हुनको लागि अहिले मान्छे कुदेका छन् होइन, त्यो नगर्नुहोस्। राजनीति तपाईँलाई देश चिन्नु भएको छैन, भू राजनीति बुझ्नु भएको छैन, देशलाई एक सूत्रमा बाँध्ने तपाईँसँग कुनै आधार छैन भने राजनीति नगर्नुहोस्। राजनीति बुझ्नुहोस्, सही मान्छेलाई जसले त्यो तिनवटा चिज बुझेको छ त्यसलाई माथि पठाउनुहोस्, आफ्नो उम्मेदवार त्यसलाई बनाउनुहोस्, पैसा र रक्सी र मासुमा नबिक्नुहोस् भनेर मैले बताउने कुरा त्यो। त्यसैको लागि मैले अभियान चलाएको छु। राष्ट्रिय सवाल मेरो आफ्नै च्यानल छ। म त्यो राष्ट्रिय सवालमा कसैलाई पनि कसैको इन्टरभ्यू हाल्दिनँ, म आफ्नो बाहेक हाल्दिनँ। आज तपाईँले कतिजनासँग लिनुहुन्छ ती कुनै पनि मेरो च्यानलमा आउँदैन। तपाईँले मसँग लिएको इन्टरभ्यू किनभनेदेखि यो दुनियाँलाई सुनाउनलाई, नेपालीलाई सुनाउनको लागि मैले त्यो चाहिँ हाल्छु।
ओके, सो अन्तमा
तपाईँले मेरो उसमा तपाईँले मैले बोलेको बाहेक राष्ट्रिय सवालमा अर्कोको भेट्नुहुन्न। त्यस कारणले मेरो सबै दर्शकहरूलाई अनुरोध छ कि तपाईँहरूलाई मेरो विचार सुन्नु छ भनेदेखि मेरो च्यानल हेर्नुहोस्, पुराना हेर्नुहोस्, नयाँ हेर्नुहोस्, अहिलेका हेर्नुहोस्, 10 दिन पहिलेका हेर्नुहोस्, अनि कम्पेयर गर्नुहोस् हामीले भनेको कुरा सही हो कि होइन, तपाईँहरूलाई मैले सही इन्फर्मेसन दिएको छ कि छैन। हामी पैसाको लागि मैले यो अभियान चलाएको होइन नि। त्यस कारणले दर्शकहरूलाई पनि मैले दिएको सेवा, मैले दिएको ज्ञान काम लाग्छ भनेदेखि त हामीले क्युआर कोड पनि राखेको छ नि। तपाईँहरू सहयोग गर्नुहोस्। कसैले 100 रुपियाँ दिन्छ, कसैले 10,000 दिन्छ, कसैले 1000 दिएर त्यसैले मेरो च्यानल चलिराखेको छ नि।
ओके, अन्तमा एउटा विषय, बाबुराम भट्टराईले उम्मेदवारी फिर्ता लिए। चुनाव लड्छु भनेर तम्सिएका गोर्खा पुगेका बाबुराम भट्टराई अन्ततः ब्याक भए र राष्ट्रपतिले के अरे राष्ट्रपति भन्छु रासोपाले राष्ट्रपतिको अफर गर्यो भन्ने पनि हल्ला छ। अब जीवनको उत्तरार्धमा बाबुराम भट्टराई पनि एकचोटि राष्ट्रपति भएर मरौँ भन्ने भाषा होइन, तपाईँलाई के लाग्छ भन्नु?
त्यो ऊ म राष्ट्रपति भएर मर्न खोजेको होइन। जुन शक्तिले स्वतन्त्र पार्टीलाई खेलाइराखेको चलाएको छ उसलाई आफ्नो कुरा यहाँ लागू गर्नको लागि राष्ट्रपति पनि आफ्नो चाहियो नि, हो कि होइन?
चलाएको छ।
किनभने राष्ट्रपतिले रोकिदिन्छ, भाँजो हालिदिन्छ, त्यस कारणले चाहियो।
हो हो।
अब उसको पास्ट हेर्नुहोस् र के अरे बाबुरामको, बाबुराम एसडी मुनिको के अरे जवाहरलाल युनिभर्सिटीको प्रोफेसर, कम्युनिस्ट प्रोफेसर एसडी मुनिको चेला हो। कङ्ग्रेस आईको समर्थनले यहाँ चाहिँ आन्दोलन गरेको हो उसले, हो कि होइन? माओवादी आन्दोलन उसैले गरेको, हिंसा उसैले गरेको हो। कङ्ग्रेस आई भनेको के हो? अहिले विपक्षी पार्टीको चाहिँ नेता हो कङ्ग्रेस आई, हो कि होइन?
हो हो।
भनेपछि र अमेरिकनहरूले सपोर्ट गरेको छ भारतीय विपक्षी दललाई, अनि बिचौलियाहरूले सपोर्ट गरेको छ, अनि सिक्वेन्स त मिल्दैछ त नि, मिल्दैछ कि छैन? अब प्रधानमन्त्री बालेन, राष्ट्रपति चाहिँ बाबुराम भनेपछि कुन शक्तिको आडमा यिनीहरू चलिराखेका छन्?
अनि बाबुरामलाई त भारततिर भनिन्छ नि पहिलादेखि त,
त भारतभित्र पनि त अमेरिकाले खेलिराखेको छ त नि।
एउटा पक्ष।
किन विपक्षी पार्टी जुन चाहिँ छ यहाँ anti Modi, anti BJP, anti सनातनी सरकार बनाउन खोजेको, कब्जा गर्न खोजेको हो। अनि यस्तो बेलामा 95% सनातनीले भोट हाल्छ? तपाईँले चुनाव
अब त्यो त निर्वाचनमै हेरौँला।
सुन्नुहोस् न, त्यो आउँदैछ त, भर्खर सुरु हुँदैछ भन्दैछु नि। 75 लाख बचतकर्ताको पैसा यिनीहरूले खाइदिएको छ। त्यस्तै बात लागेको चाहिँ स्वतन्त्र पार्टीको सभापति छ कि छैन? त्यसैलाई चोखो पार्नको लागि यहाँ मान्छेले चाहिँ नरनदेखिको बल लगाइराखेको छ। नाम किन लिउँ, बुझिहाल्छन् उनले पनि, होइन? यो बेकारको यो सबै एक्सर्साइज नेपाल विरोधी एक्सर्साइज हो। जो सनातनी विरोधी हो त्यो हाम्रो सभ्यता र आस्था विरोधी हो। जो यहाँ चाहिँ अमेरिकन समर्थक हो त्यो नेपाल विरोधी हो, त्यो चाइना र भारतको विरोधी हो। अनि यहाँ तपाईँ यो 6 जना तपाईँले नाम लिएका सबै त्यही शक्तिको पछाडि कुदेछ, त्यस कारणले त्यो प्राइम मिनिस्टर हुँदैन भनेको पो त मैले त।
ओके, महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विषयवस्तुमाथि संवाद पनि भयो। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद।